सो पानीपुरी चाहिँ सबै फुलाएर रेडी देख्न सक्नुहुन्छ। यति धेरै कम्तीमा नि कतिवटा होला यसमा, 60वटा 50-60वटा होला।
सो गाइज, हामीहरू चाहिँ यहाँ क्रिसमस ट्री फिट गर्दैछौँ।
खाजा खाने ब्रेक टाइम भएको छ। स्वस्तिका चाहिँ खाजा लिएर पनि आइसकेको छ।
चिसो छ।
Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। सो अहिले फेरि गुड मर्निङ पनि। सो आज चाहिँ बिहान बिहानै हामीले चिया पनि खाएको छैन, तर हामी चाहिँ पानीपुरी बनाउन रेडी। सो आज चाहिँ मस्त पानीपुरी अहिले खानलाई त होइन। सो यो चाहिँ हामी टक्क बनाएर काममा लिएर जानलाई हो। सो त्यही भएर म चाहिँ पानीपुरीको के भन्छ यो पानीपुरी फुलाउँदैछु। अनि स्वस्तिकाले चाहिँ यो पानीपुरीको झोल रेडी गरिसक्यो है। कुनै कुनै चाहिँ यस्तो हुन्छ पानीपुरी चाहिँ। सो पानीपुरी चाहिँ सबै फुलाएर रेडी देख्न सक्नुहुन्छ। यति धेरै कम्तीमा नि कतिवटा होला यसमा, 60वटा 50-60वटा होला। अनि यहाँनिर छ आलुहरू। अनि हामीले चाहिँ यो पानीपुरीको झोल चाहिँ त्यहाँ हालेको छौँ। सो अब काममा लगेर दिउँसो। सो घाम त लागिरहेको छैन, तै पनि खानुपर्ने हुन्छ आजको हाम्रो खाजा भनौँ न। सो अब चाहिँ हामीले चिया पनि खाएको छैन। सो अब चाहिँ मस्त चिया खाएर अनि कामतिर लाग्नुपर्ने हुन्छ है त। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ हामी चिया खान लाग्छौँ। हाम्रो चिया चाहिँ रेडी भइसक्यो। अनि आज चाहिँ बाक्लो बाक्लो ज्याकेट लाएर, एकदम चिसो छ क्या, हिउँ परेर हिजो हल्का फुल्का। सो त्यही भएर ज्याकेट लाएर आज जान लागिरहेको छौँ अनि चिया पनि खान लागिरहेको छौँ।
यस, अब चाहिँ हामी
अनि अर्को चाहिँ हाम्रो पानीपुरी चाहिँ प्याकिङ भइसक्यो। आज चाहिँ मस्त पानीपुरी खानुपर्ने हुन्छ।
पानीपुरी पार्टी हुने आज, हामी पानीपुरी पार्टी गर्ने आज। ल अब चाहिँ फटाफटी चिया खाएर हामी काममा जान्छौँ।
आजको भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। त्यहाँ अलिकति घाम आउला आउला जस्तो भइरहेछ, पातहरू यस्तो भइरहेछ। अनि त्यहाँबाट त्यो होस्, हिजो चाहिँ बाबालाई स्नो परेको थियो। सो आज पनि देखाइरहेछ। ल एकदमै चिसो हावा चलिरहेछ। अनि यतातिर चाहिँ पुरै हरियो हरियो भइरहेको छ। अब छिट्टै नै बवाल हिउँ पर्नेवाला छ। सो 4 दिन हिउँ पर्ने देखाइरहेछ। Let's see के भन्छ। जे होस् आज चाहिँ अहिलेसम्म हिउँ परेको छैन। हिजो चाहिँ जे होस् दिनभरि जस्तो नै पऱ्यो अनि सबै पग्लिसक्यो त्यो होस्। अनि चिसो चाहिँ यस्तो चिसो हावा चलिरहेको छ कि पुरै हिमालको छेउतिर पर्या ए के अरे चल्या जस्तो छ। अनि स्वस्तिका चाहिँ आएको छैन। स्वस्तिका चाहिँ टक्क हाम्रो खाजा बोकेर आइसक्यो। अब चाहिँ ड्युटीतिर लाग्नुपर्ने हुन्छ। त्यस आज चाहिँ त्यो मौसम खुलेको छ है। अब चाहिँ हामी निक्लिन्छौँ। सो देख्न सक्नुहुन्छ यो चाहिँ के ताल हो यो?
यो फेवा ताल।
के बोल्यो भाइ? अब के बोले? के बोले? फेवा ताल। स्वस्तिकाको फेवा ताल यस्तो बवाल छ कि पुरै जमिरहेको छ आइसहरू देख्न सक्नुहुन्छ। सो अहिले एकछिनमा गएर म त्यहाँ चाहिँ एक ढुङ्गा हान्थेँ हेर्छु कस्तो हुँदो रहेछ है त। अनि त्यहाँ म स्केटिङ पनि खेल्छु।
अभी मजा आएगा ना भिडो।
खाजा खाने ब्रेक टाइम भएको छ। स्वस्तिका चाहिँ खाजा लिएर पनि आइसकेको छ।
चिसो छ, नदेखाउनु होला, धेरै।
कतिको चिसो छ। सो अब चाहिँ मस्त खाजा खानुपर्ने हुन्छ। हाम्रो खाजा चाहिँ के के छ हेर्नु होला है त। खाजा चाहिँ तातिसक्यो, यहाँनिर छ। अनि यहाँनिर छ पानीपुरी, यहाँ पानीपुरीको झोल। यो चाहिँ खाना हो, खाना। अनि प्लास्टिकको चम्चा, प्लास्टिकको प्लेट, प्लास्टिकको भाँडा, सबै प्लास्टिकको। यो चाहिँ पानीपुरी चाहिँ पिठोको ओ मिठो मिठो बास्ना आएर।
सो गाइज, हामीहरू चाहिँ यहाँ क्रिसमस ट्री फिट गर्दैछौँ।
क्रिसमस ट्री
टक्क लाएर। यो चाहिँ 6 फिट टल छ है। यो चाहिँ 6 फिट अग्लो क्रिसमस ट्री हो।
यसरी बन्छ। सो अब यसलाई चाहिँ डेकोरेट गरेपछि देखाउँछ है। सो अल राइट गाइस, देख्न सक्नुहुन्छ क्रिसमस ट्रीको डेकोरेसन चाहिँ यस्तो भएको छ। अहिले चाहिँ उज्यालो भएर त्यस्तो केही देखेको छैन, लडेको केही देखेको छैन। सो देख्न सक्नुहुन्छ यतातिर सल्लाहको बोर्डमा यो पनि छ। यस्तो यो चाहिँ के भयो थाहा छैन सल्लाहको बोर्ड। अनि त्यहाँबाट यहाँनिर चाहिँ गिफ्ट, यो गिफ्ट चाहिँ स्यान्टा खतरनाक छ। सो त्यही नै हो, यो चाहिँ भरे देखाउँछ है कस्तो देख्छ रात परेपछि। सो गाइज देख्न सक्नुहुन्छ, सो अहिले चाहिँ 10 बजिरहेको छ। सो हाम्रो चाहिँ ड्युटी स्युटी टक्क लगाएर सकिसक्यो। अनि घर जानलाई ट्याक्क गाडी स्टार्ट गरेर आएको। गाडीको हालत त यस्तो छ पुरै, अगाडि देख्न सक्नुहुन्छ यस्तो भइरहेछ कि। सो स्टार्ट गरेर एकछिन राखिरहेको छु। हो यस्तो बवाल चिसो देख्न सक्नुहुन्छ गाडीको हालत यस्तो आइस बनिरहेको छ। अहिले त यो त बेलुका हो, बिहानमा भयो भने त झन् कस्तो बवाल हुन्छ। सो देख्न सक्नुहुन्छ गाडीको यस्तो चाहिँ एकैछिनमा पगालिदिन्छ। अब चाहिँ 5 मिनट जति स्टार्ट गरेर निक्लिनु पर्ने हुन्छ है त।